हामी नेपाल छोडेर आउँदा रुन्छौँ, तपाईँ कतार छोडेर जाँदा रुनु।
अहिले पनि रुनु मन लाग्यो।
साथीलाई छोडेर जानु पर्यो नि त, त्यही भएर क्या।
हेलो गाइस, गुड आफ्टरनुन, नमस्ते सबैजनालाई, welcome to Deep Love Vlog। अनि आज पनि फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ नेक्स्ट फ्राइडेको पनि फ्राइडे 2-3 हप्ता पछाडि चाहिँ मैले फेरि भ्लग स्टार्ट गर्दैछु, किनभने एकदम बिजी कामको व्यस्तताको कारण थाहा नै छ। अब यहाँ आएपछि काम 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 नै हो फर्स्ट प्रायोरिटी। त्यही भएर काम जाँदा ओर्दा आउँदा फ्राइडे छुट्टी भएको पनि थकित हुन्छ, सुत्दा ओर्दा यस्तै हो होइन। त्यही भएर चाहिँ आज एकदम स्पेसल डे परेको हुनाको लागि चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। के होला त्यो भनेर चाहिँ तपाईँहरूलाई म अन्तिममा भनेछु, किनभने आफै नै तपाईँहरूले थाहा पाउनुहुनेछ। थम्बनेल टाइटल हेरेर पनि तपाईँहरूले थाहा पाइ नै सक्नु भइसक्यो होला भन्न चाहन्छु, किनभने अब थम्बनेल टाइटलमा त मैले लेखिहालेको छु के हो भनेर। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ अब अन्तिममा भन्ने पनि अगाडि नै भने पनि एउटै कुरा, त्यही भएर फेरि म अगाडि नै भनिदिन्छु। के खालको केटी होला यो, कति बोल्दो रहेछ प्यादर प्यादर भन्नुहुन्छ होला, तर अब धेरै भयो नबोलेको, त्यही भएर मेरो आवाज सुनाउनको लागि तपाईँहरूलाई फेरि म नयाँ भ्लग लिएर आएको छु भन्नु अरे। ल ठिकै छ। आज चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ दिदी चाहिँ कतारबाट नेपाल जानुहुँदैछ, त्यही भएर म उहाँलाई बिदाई गर्नको लागि चाहिँ अब जाँदैछु, एयरपोर्ट छोड्नको लागि चाहिँ एयरपोर्ट जाँदैछु। अनि अहिले चाहिँ सुरुमा जान्छु, दिदीलाई भेट्छु ओर्छु, अनि त्यस पछाडि दिदीलाई भेटिसके पछाडि बाँकी कुरा गर्दै गरौँला गाइस। अनि अहिले चाहिँ उबर आइसकेको छ, अब उबरमा जाँदैछौँ। सो अब जाऊँ, let's go. दिदी चाहिँ आज नेपाल जानुहुँदैछ गाइस, नेपाल। यहाँ बाहिर पर्खेर बसेको यस्तो तातो, बाफ्रे बाफ्रे, मोबाइल त एकैछिनमा यति धेरै हिट भयो कि म भन्न पनि सक्दिनँ, यस्तो तातो। आमामामा, अहिले त 41, आजको सबसे हाइएस्ट 41 डिग्री छ हट। यस्तो तातोको रागले यहाँ ल्याएर अन्डा पकाएर ट्राई गर्ने है।
सबै थोक पाक्छ। पाक्छ।
साँच्चै जाने एउटा लिएर आइज।
बाक। अहिले भ्याउँदैन मान्छे।
अब भ्याउँदैन नत्र म तपाईँहरूलाई देखाइदिन्थेँ गाइस कस्तो। यहीँ हो, यहीँ हो, ल आइपुग्यो रहेछ गाडी। आइज ओइ, ओइ आइज। अब बल्ल बल्ल फाइनली गाडी आयो यहाँ। म त तातोले मरेँ झन्डैले। सो गाइस फाइनल्ली हामी चाहिँ दिदीको रुम भएको नजिक त आइपुग्यौँ, तर कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। यस्तो घाम छ, गर्मी छ, तर कता जानु के गर्नु केही थाहा छैन। पार्किङतिर हो यो, कता छौँ के छौँ पनि थाहा छैन। दिदी आउनुहुन्छ होला यहाँ सायद, त्यही भएर हामी अब यहाँ वेट गरेर बस्छौँ। दिदी आएपछि अब जान्छौँ दिदीको रुम। दिदीलाई फोन गरिसकेँ अनि मैले चाहिँ, अनि दिदी चाहिँ हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। दिदी नेपाल जाँदै हुनुहुन्छ, तर नेपाल पठाउनको लागि मसँग केही छैन अहिले, मात्र छ यो बसाइसरा पुर्जी। मम्मीलाई चाहिँ यसको आवश्यकता छ अरे, त्यही भएर चाहिँ म बसाइसरा पुर्जी पठाउँदैछु। अब अर्कोचोटि कोही आउनुहुन्छ भने चाहिँ म पठाइदिन्छु चक्लेटहरू, गुनासो नमान्नु होला साथीहरू, मेरो आफन्तहरू, मेरा इष्टमित्रहरू भन्नु अरे, किनभने अब अहिले अलिक मलाई थाहा छैन यहाँ कहाँ के हो भनेर, त्यही भएर चाहिँ। दिदी कता चाहिँ आउनुभएछ त हौ? हामी यहाँ पर्खिरहेको छौँ। कताको बिल्डिङ हो? यस्तो तातो हावा छ नि, आम्मामामा, मेरो फोन तातेर फुट्न आँटिसक्यो यहाँ, त्यस्तो तातो हावा चलिरहेको छ। अब कता हो के हो, let's see, हेरौँ। फाइनली भेट भयो दिदीसँग, पर बस्नुभएको रहेछ, कहाँ छोड्दै छोड्दै हामीलाई लोकेसनमा छोडिदिएको भन्छ।
ल हामी सबै
यतै हो, ए यतै हो अरे। तातो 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 भयो नि भगवान् कि, यहाँ बस्नु न। ए उतै अरे, उतै अरे, उतै जाउँ। उफ दिदी ऊ पर हुनुहुन्छ बिचरा, काली हुनुभयो होला एकछिनको घामले, गोरी न गोरी हुनुहुन्छ, काली हुनुभयो होला। हेलो नमस्ते दिदी, लजाएर फेरि मुचुक्कै हाम्रो दिदी नि। ए यहाँ रहेछ नि त बिल्डिङ नम्बर 63। कता भाग्नु भएको हौ? आउनु न, किन भाग्नु भएको हौ? खुसीले त बाफ्रे बाफ, सिमाना छैन। ल जाऊँ जाऊँ। उफ नमस्ते दिदी। के लजाउनु भएको? नलजाउनु न यसरी। उफ कति तातो घाम बाहिर, मरियो त झन्डै, हामी त झन् पाक्यौँ झन्डै।
यो माथिल्लोपट्टि रोकिन्छ भनेर त मलाई थाहा थिएन, फेरि त्यहाँ गएर देखिनँ कहाँ।
र फाइनली हाम्रो दिदी चाहिँ नेपाल जान चाहिँ रेडी भइसकेको छ, एकदम खुसी। आम्मामा, चमक।
अहिले एकदिन रुन्छु होला।
किन?
हामी नेपाल छोडेर आउँदा रुन्छौँ, तपाईँ कतार छोडेर जाँदा रुनु, त्यस्तै हो।
म नरुइकन जान्छु तर
नरुनु,
किन रुनु?
किन रुनु होइन नि त?
खुसी भएर जाने त जाने।
अन्त नि हेर त,
म खुसी भएर जाँदैछु, म रुँदिनँ।
कति वर्ष पछाडि, कति वर्ष पछाडि?
रुँदिनँ। 5 वर्षै भयो होला हौ।
5 वर्ष पछाडि। Oh my God.
आमामामा, हामीलाई 2 महिनामा कति भइसक्यो जस्तो भइसक्यो, 5 वर्ष।
अन्त 5 वर्ष।
एक वर्ष काटेपछि ठिकै लाग्छ।
Oh my God.
मामामा, कसरी बस्नुहुन्छ क्या तपाईँहरू यत्रो 5 वर्ष 6 वर्ष?
एक वर्ष बसेपछि त्यो टाइम गएकै थाहा हुँदैन है। यता र उता यता र उता हुँदा हुँदै टाइम कति छिटो जान्छ जान्छ, थाहै हुँदैन।
फेरि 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 गरेर टाइम जान्छ अरे। यहाँ हामी रेडी भएर निस्किन आँटेको, तर नेपालमा चाहिँ अब बिदाई गर्दा खदा लाउँदै यहाँ त मैले कहीँ देखिनँ,
हामी रेडी भयौँ। खदा चाहिँदैन हौ, साँच्चै भन्नु। खदा नलाउने हो,
कहीँ भेटिनँ। म पनि नयाँ मान्छे, कहीँ यसो देखेको भए त
खदा नलगाऊ,
एयरपोर्टमा पाउँछ होला नि त होइन उता? यहीँको पनि म लगाइदिन्छु, म लगाइदिन्छु।
नलाउने है म त। छ्या, के को लाउँछु? ला ला ला।
किन आउँदा बेला?
यहाँबाट जाँदा उता welcome गर्दा चाहिँ हुन्छ बरु होइन?
पर्दैन हौ, नेपालबाट welcome गर भने पो खदा लाउँछ त अनि।
ए हो, टेन्सन नमान्नु, नेपालमा पनि welcome गर्न बसिरहनु भएको छ।
दिलीपले अगाडि आएर बसिरहन्छ होला मलाई पर्खेर।
बिचरा दिदी कहिले आउनुहुन्छ भनेर होइन।
म त जान्दिनँ, अगाडि आएर बसेँ भनेको, ल ल ल म अगाडि आएर बस्छु भन्दै थियो, आइबसेको हुन्छ होला।
म चाहिँ यताबाट बिदाई गर्ने, उता चाहिँ पिकअप गर्ने होइन।
अनि रमाइलो छ।
रमाइलो छ। वा दिदी जानुभएको देखेर त हामीलाई पनि जानु जानु मन लाग्यो। के छ विचार?
मलाई पनि त्यस्तै भएर थियो।
जाने अब बिस्तारै एक वर्षमा।
मलाई निता जाँदाखेरि कस्तो जानु मन लागेको थियो, त्यहाँ एयरपोर्टमा छोड्न गएको नि त, जानु मन लागेर रुममा आएर त रुएँ एक्लै। अहिले पनि रुनु मन लाग्यो।
च्या।
नरुनु भने
म रुँदिनँ।
किन रुनुहुन्छ त? नरुनु।
म चाहिँ रुन्छु एकछिन रे। रुनु मन लाग्यो हौ छ्या।
किन रुनु भएको? नरुनु न त नि।
नरुनु है, फेरि हामी पनि रोयौँ भने हामी जानु सक्दैनौँ नि फेरि कहीँ।
झन् अन्त
कस्तो मैले गाजल लगाइरहेको थिएँ क्या, तर मलाई रुनु मन लाग्यो।
झन् तपाईँ रुनु भने हामी झन् यहाँ बस्ने कसरी बस्नु त झन्।
म रुँदिनँ। म लाज अब है यहाँ, म रुँदिनँ भन्दा भन्दै रुइहाल्छु क्या म, त्यही भएर
त्यही त हेर्नु न त,
मलाई रुनु मन लाग्यो।
किन हौ त्यस्तो, किन
साथीलाई छोडेर जानु पर्यो नि त, त्यही भएर क्या। साथीलाई छोडेर जानु पर्यो नि त, त्यही भएर क्या। त्यस्तै हुन्छ नि।
त्यस्तो? म जाँदाखेरि त पनि यसरी रुन्छ होला होइन? बिचरा रुन उता जानुभयो हेर्नु त।
साथी पनि गयो नि त रुनलाई, त्यही भएर मलाई पनि रुन मन लाग्यो क्या। तर म नरुम भनिरहेको थिएँ नि त, मैले गाजल लगाएको थिएँ नि त, तर मलाई रुन मन लागिहाल्यो क्या।
नरुनु न हौ, नरुनु।
हो क्या, मैले नरुने भनेर मैले हिजो राति सोचेको थिएँ, मैले हिजो राति रोएको नि त। हो त।
एक्लै?
अनि हिजो राति म रोएको होइन, अनि निता पनि रुँदै थियो क्या, रमाइलो लाग्यो मलाई भनेर अघिदेखि भन्दै हुनुहुन्थ्यो नि त। रुन गयो हो निता, मैले यस्तो हेरेको रातो आँखा भइरहेको भयो। अब नदेखाउने है, अब लाज लाग्यो अब मलाई, म घर जान्छु होइन।
नर नर। वाउ, जानु जानु, मम्मीले कस्तो मिठो मिठो पकाउनु भएको होला, टक्क खानु।
त्यतिकै पनि होला।
त्यो लाँदैन है, यस्तो थोत्रेहरू त के लाउनु
लानु, भोलि पर्सि जाडो बेलामा
अनि 30 कतिवटा दोष।
टक्क लोकल कुखुराको सुप बनाइदिनु भएको होला, लोकल कुखुराको सुप। मम्मीले छोरी आउँदैछिन् भनेर कहाँ रुनु भएको त तपाईँ? अनि कस्तो मलाई पनि रुन मन लाग्यो। रुवाबासी गरौँ क्या एकछिन।
नरुनु है, म त मेरो आँखाको गाजल गयो हो, मलाई त 2 घन्टा लाग्छ हो गाजल लगाउनुलाई यहाँ, म त अब रुँदिनँ है।
कस्तो मलाई पनि रुन मन लागेको छ। तपाईँले गर्दा तपाईँ त रुनुभएको नि सुरुमा।
निता यस्तो हेरेको थियो, आँसु आँसु बनाइसकेको छ। अनि मलाई रुन मन लाग्यो क्या, तर म रुँदिनँ।
कस्तो तपाईँ घरको याद आयो।
मतलब हो क्या,
हिजोदेखि रोएर होला आँखा नि रातो रातो बनाउनु भएछ।
मेरो यहाँ आँखा त यस्तै हो क्या, अपरेसन गर्नुपर्छ रातै हो, तर अब साथी एक्लै हुन्छ नि त, यत्रो वर्ष बसेको बिचरा।
अब टक्क झन् घर जाने, कति रमाइलो हुन्छ घरमा।
के गर्ने, म घर जान्छु, यो खुसीको आँसु हो। घरमा त्यहाँ गएर भेट्नु पऱ्यो नि त, छोरासँग भेट्नु हुन्छ होइन, मम्मीसँग भाइहरूसँग दाइ दाजु सबै घरमा यस्तो कहाँ बिर्सिहाल्छु नि सबै, यहाँ आउँदा मात्र हो क्या होइन।
वाह, कस्तो खुसी हुनुहुन्छ झन् छोरा। त्यही त, झन् घरमा कस्तो रमाइलो छ, रुनु हुँदैन घरमा एकदम कति रमाइलो हुन्छ झन् हाम्रो घरमा त अब कुरै गर्नु पर्दैन क्या, कति रमाइलो हुन्छ।
अन्त है यहीँ भए झन् रमाइलो हुन्थ्यो। म दसैँतिर चाहिँ तपाईँ उतै हुन्छ भनेर क्या, तर अब यता भयो के छैन।
केही छैन, अब पछि फेरि भेट गर्नुपर्छ, यस्तै हो।
अब फेरि आउनु एक वर्षमा छुट्टी मिल्छ होला, अनि सर आउनु अनि फेरि गर्नुपर्छ होइन होइन। के भन्नु यस्तै हो
अब यस्तै हो, अब ल जानु पर्ने, निस्किनुपर्छ, अब हामी चाहिँ निस्किन्छौँ। रुवाई कार्यक्रम यस्तै हो।
सक्यो होइन। साथी रुइसकेर आएकै छैन नि त, साथी रुँदैछ, अब रुइसकेर आउनुहुन्छ होला, यसो एकछिन भेटौँ अनि हामी जाउँ।
बोलाउनु न साथीलाई, बोलाउनु न।
रुँदै होला, अब रुन आँटी लाग्यो,
बिचरा साथीलाई नदेखाउनु भन्नुभयो, त्यही भएर न त म देखाउँथेँ, के गर्नु गएको छ र, यस्तो मिलेछ झन्।
रुँदैछ। होइन हाम्रो साथी त एकदम मतलब फेसबुकमा पनि फोटो लाउनुहुन्न क्या, हुँदैन
ए बोलाउनु न त, त्यही पनि बोलाउनु न, के को लाज हौ,
लाज एकछिन बन्द गरेर एकछिन बोलाउँछु
बोलाउनु न, बोलाउनु न छिटो।
होइन क्या, रिसाउनु
कहाँ रुँदै गरेको रुन दिनुहुन्छ कि झन्, रुन दिनु हुँदैन,
अहिले बोलायो भने झन् रुन्छ होला नि त,
रुनु हुँदैन,
सम्झायो भने झन् रुन मन लाग्छ नि त।
बोलाउनु न, के हुँदैन।
म खिचेर बसेको
रुइसक्नुभयो त?
होइन, खिचेर बसिरहेको हो कि यहाँ बसेर।
रुइसक्नुभयो? ए
जाउँ हामी घर गइसक्यो।
बिचरा हाम्रो दिदी त कति रुनुभयो, गाजल जलिन्छ भनेर।
मलाई त रुनु मन लागिहाल्छ, गाजल जान्छ भनेर पिर लगाएर अलिक नरुको, नत्र त धेरै रुन्थ्यो होला। माया लाग्यो क्या, यसो ड्युटी जाँदा यस्तो बाटोहरू हेर्छ नि, ओहो आजै हो लास्ट भन्दै हेर्दै हेर्दै घर जान्छु।
जति नै के नराम्रै मेमोरी भए पनि छोडेर जाने ठाउँलाई चाहिँ गाह्रो नै हुन्छ क्या।
जाने बेलामा छुट्टै हुन्छ, काम गर्ने दिन पनि अन्तिम दिन हो भनेर काम गरेर कस्तो रुनु मन लाग्यो क्या।
फेरि रुनु होला नि, फेरि गाजल लाउन एक घन्टा पर्छ है।
फेरि गाजल लाउनुपर्छ, अब आउँदैन म घर।
कि म लगाइदिउँ?
अब त म लगिनँ, अब त जाने हो।
नलाउनु हप्ता गएपछि झन् कति रुनुहुन्छ।
अहिले रोएर झन् अहिले यो पनि त खुसी छ, म रुँदिनँ।
बुन्न
ल ल जाऊँ।
मैले त।
सो गाइस फाइनली हामी चाहिँ एयरपोर्ट आइपुगिसक्यौँ। अनि त्यस पछाडि यहाँ कतार एयरलाइन्स चाहिँ गयो उडेर, फेरि हाम्रो दिदी पनि त्यसमै जानु हुँदैछ। कतार एयरलाइन्समा चढ्ने ठुलो सपना पुरा हुँदैछ आज 7 वर्ष पछाडि होइन, ए 5 वर्ष बिर्सेछु, अघि महिनाले 7 भनेर मैले बिर्सेछु, 5।
आयो 7 वर्ष होइन है, 5 वर्ष हो। जान्छु ल, म जानलाई रेडी भएँ।
सो फाइनली हाम्रो दिदी चाहिँ अब जान लाग्नु भएको छ, भित्र बस्न लाग्नु भएको छ। ड्यान ट्यान, बाई बाई कतार।
Bye bye bye.
के भन्न चाहनुहुन्छ त?
अब यत्रो वर्षसम्म मलाई काम गर्न दिनुभयो Qatar, thank you so much भन्न चाहन्छु।
अरू?
के भन्नु, पैसा कमाउने मौका दिनुभयो र काम दिनुभयो होइन।
नरुनु है फेरि, आँसु झरिसक्यो त नि।
रुँदिनँ नि, म त कहाँ रुन्छु हौ अब त।
अनि आँखा रातो न रातो छ त हौ।
आँखा त नि रातो त हुन्छ क्या, तर म रुँदिनँ है बुनु, मेरो आँखै यस्तै हो क्या, मेरो रोग लागेको छ नि त।
नरुनु ल, नरोइकन जानु।
अनि
अनि अब चाहिँ have a safe flight, Nepal पुग्ने बित्तिकै म पुगेँ है भनेर मेसेज गर्नु, कल गर्नु होइन।
ल
अनि उता माइला welcome गर्नलाई बसिराख्नु भएको छ,
मलाई खुसी लागिरहेको
खुसी लागिरहेको छ टक्क। अब नेपाल
नेपाल फाइनली आमा कम त भएन आज।
फाइनली ओ
जान्छु, म प्लेनमा चढेर जान्छु।
ल अब चाहिँ ल ल ल अब चाहिँ हामी दिदीसँग छुट्टिन आँट्दैछौँ, छुट्टिन्छौँ।
ल म जान्छु ल। ल ल ल ल, अब छुट्टिन्छु, छुट्यौँ। ल राम्ररी बस्नु, ल
हुन्छ दिदी,
ल
राम्ररी काम गर्नु, ल राम्रोसँग काम गर्नु, केही हुँदैन।
राम्ररी जानु।
ल बाई बाई।
बाई बाई। अब
ल जानु ल मजाले मजाले।
मलाई अहिले रुनु मन लाग्यो होइन, मलाई नदेखानु न,
नरुनु न।
नरुनु, नरोइकन जानु, प्लेनमा बसेर फेरि एक्लै नरुनु, बुझ्नुभयो?
मलाई अहिले रुनु मन लाग्यो, म हेर्दिनँ, म रुदिनँ अब।
ल ल ल नरोइकन जानु।
मलाई अलरेडी आँसु आइसक्यो होइन, मेरो गाजल पुछिन्छ।
आउन चाहिसक्यो, गाजल पुछिन्छ।
ए
ल ल बाई दिदी, जानुभयो अब यता। ल बाई, ल बाई दिदी, राम्ररी जानु, पुगेर फोन गर्नु।
बाई बाई, राम्ररी जानु पुगेर।
ल बाई। गाइस दिदी चाहिँ अब गइसक्नु भइसक्यो। अनि हामी चाहिँ अब दिदीको त्यो लगेज चाहिँ भित्र गइसके पछाडि मात्रै जाने भनेर बसिरहेछौँ। अनि अब त्यहाँ केही प्रब्लमहरू आयो भने फोन गर्नुहुन्छ होला दिदीले। जानुभयो दिदी पनि, कोही त छ आफ्नो फ्यामिली जस्तो लाग्थ्यो, दिदी पनि जानुभयो अब। उफ गाह्रो छ।
नरुन तपाईँ,
रुदिनँ हौ रुदिनँ, मेरो साथी चाहिँ यहाँ, त्यही भएर म रुदिनँ।
म छु त। ए म छु।
धन्नले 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 गाह्रो छ हौ। नेपालबाट आउँदा पनि आँसु आउँछ, जाँदा पनि आँसु आउँछ, गाह्रो छ। जुन माटोमा हुर्कियो त्यही माटो आफ्नो देश कि के हो, खोइ के हो के हो के हो थाहा छैन हौ, अलिक के हो के हो बुझ्न सकिएन हौ साथीहरू, बुझ्न सकिएन।
खोइ के हो भन्ने पढेको छु त्यो। नेपालीमा कमजोर छु म।
नेपालीमा कमजोर छौँ हामी, केही गलत बोल्यो भने क्षमा गरिदिनु होला। सो गाइज हामी चाहिँ अहिले सफारी मलमा आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ सफारी मलमा आज हामी ग्रोसरी सामान किन्नु छ, त्यही भएर चाहिँ आएको। अब हामी यहाँ जान्छौँ, सेल लागेको छ अरे किन्नको लागि। सो गाइज फाइनली हामीले चाहिँ सफारी मलमा गएर सामानहरू किन्यौँ, यति धेरै किन्यौँ। त्यहाँ गए पछाडि सस्तो सस्तो भन्दा भन्दा कोही कहिले 200 कटिसकेछ भन्ने कुरा त थाहा नै पाएन, 100 कटिसकेछ, 200 कटिसक्यो भन्ने कुरा थाहा नै भएन। त्यही भएर चाहिँ हामी अब रुम जाँदैछौँ, रुम गएर रेस्ट गर्छौँ। पुरै थकित अवस्थामा छौँ, टाउको पनि दुखिरहेको छ। So let's go to the room. अब चाहिँ हामी जान्छौँ रुममा।